नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल असार महिनाको 21 गते आइतबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आज काममा दबाव बढ्न सक्छ र मेहनतले सफलता दिलाउने दिन रहेको छ। आर्थिक स्थिति स्थिर रहनेछ। नयाँ लगानी गर्दा सोच विचार गर्न आवश्यक रहेको छ। पारिवारिक सहयोग प्राप्त हुनेछ। प्रेममा सामान्य सुधार देखिने दिन रहेको छ। स्वास्थ्य राम्रो रहनेछ भने मानसिक तनाव कम गर्न निकै ध्यान दिनुहोला। आज तपाईँको हातबाट आर्थिक कारोबार नगर्दा राम्रो हुनेछ। आज टाढाको यात्रामा पनि विशेष ध्यान दिँदा राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज तपाईँको नेतृत्व क्षमताको कार्यक्षेत्रमा कदर हुनेछ। व्यापारमा प्रगति हुने देखिन्छ। विशेष गरी प्रतिस्पर्धात्मक बजारमा तपाईँको रणनीति सफल हुनेछ। व्यापार राम्रो हुनेछ। नयाँ सम्झौता अथवा साझेदारीका लागि आजको दिन निकै अनुकूल रहेको छ। घरायसी मामिलामा समय दिनुहुनेछ। घरको सजावट र मर्मतमा केही खर्च हुन सक्ने देखिएको छ। जीवनसाथीसँगको आपसी समझदारीले घरको वातावरण सुखद र प्रेमपूर्ण रहने ग्रह गोचर रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज तपाईँले गरेको मेहनतको उचित फल मिल्ने देखिएको छ। कार्यस्थलमा तपाईँको कामको प्रशंसा हुनेछ र पदोन्नतिको सम्भावना पनि रहेको छ। आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निभाउनुहोला। आर्थिक स्थितिमा सुधार आउने दिन रहेको छ। नयाँ आम्दानीका स्रोतहरू पहिचान हुन सक्नेछन्। भूमि अथवा सवारी साधन खरिद गर्दै हुनुहुन्छ भने आजको दिन निकै राम्रो रहेको छ। प्रेम र रोमान्सका लागि पनि दिन अनुकूल रहेको छ। प्रेम जोडीहरूका बीचमा विश्वास बढ्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज तपाईँको आध्यात्मिक चेतना बढ्ने देखिएको छ। मनमा शान्ति र स्थिरता महसुस हुनेछ, जसले गर्दा जटिल निर्णयहरू लिन तपाईँलाई सहज हुनेछ। परोपकारी र सेवाभावले गर्दा अरूको नजरमा तपाईँको सम्मान अझ धेरै वृद्धि हुनेछ। आर्थिक रूपमा पनि दिन राम्रो रहेको छ। बोलीको प्रभावले रोकिएका काम बन्नेछन् र नयाँ सम्झौता हुन सक्ने देखिएको छ। पुर्ख्यौली सम्पत्तिबाट लाभ हुने अथवा विवाद सुल्झिने योग पनि रहेको छ। बचत गर्ने बानीले भविष्यमा ठूलो साथ दिनेछ। पारिवारिक जमघट, भेटघाट र रमाइलोमा समय बित्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आजको दिनमा निकै व्यस्त भइनेछ। बिहानैदेखि विभिन्न कामको चापले गर्दा समय व्यवस्थापनमा निकै चुनौती हुन सक्छ। यद्यपि तपाईँको फुर्तिलोपनले गर्दा सबै कामहरू समयमा नै सम्पन्न हुनेछन्। नयाँ प्रविधि अथवा उपकरणको प्रयोगले कार्यक्षमतामा वृद्धि हुनेछ। नयाँ व्यवसाय सुरु गर्नका लागि आजको दिन निकै राम्रो रहेको छ। प्रेम सम्बन्धमा रहेकाहरूको लागि आजको दिन निकै महत्त्वपूर्ण हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। आज सकभर टाढाको यात्रामा ध्यान दिन आवश्यक रहेको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज तपाईँको आत्मविश्वास बढ्ने दिन रहेको छ। स्वास्थ्य सामान्य रहनेछ। नयाँ काम सुरु गर्न राम्रो समय रहेको छ। पारिवारिक समर्थन मिल्ने देखिन्छ। प्रेम जीवनमा समझदारी बढ्नेछ। यात्रा सफल हुनेछ। मित्रको सहयोग पाउने सम्भावना पनि रहेको छ। मनोबल उच्च रहनेछ भने काममा राम्रो अवसर पाउने सम्भावना देखिन्छ। आज सकारात्मक सोच बनाउन आवश्यक रहेको छ। टाढा रहेका आफन्तसँगको संवादले तपाईँको मन हर्षित हुनेछ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सन्तुलित र सुखद रहनेछ। लामो समयदेखि अल्झिएका कामहरू सुल्झाउनका लागि उत्तम अवसर पनि प्राप्त हुनेछ। तपाईँको मृदुभाषी स्वभावले गर्दा अरूलाई सजिलै प्रभावमा पार्न सक्नुहुनेछ, आफ्नो हातमा लिन सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै लाभप्रद रहनेछ। नयाँ वस्त्र, आभूषण र विलासिताका सामान खरिद गर्ने योग आज रहेको छ। व्यापारमा गरिएको लगानीले राम्रो प्रतिफल दिन थाल्नेछ र आर्थिक सङ्कट टरेर जाने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि आज अलि परिश्रम धेरै गर्नुपर्ने रहेको छ भने जसका लागि धैर्यता आवश्यक पर्नेछ। कार्यक्षेत्रमा केही चुनौती देखा पर्नेछन्, तर तपाईँको दृढ इच्छा शक्तिले ती समस्यालाई सहजै पहिचान गर्न र समाधान गर्न सक्नुहुनेछ। शत्रुहरू परास्त हुनेछन् र तपाईँको विजय निश्चित रहेको छ। आर्थिक मामिलामा आज सचेत हुनुहोला। अनावश्यक खर्च बढ्न सक्ने भएकाले बजेटको ख्याल गर्नु उचित हुनेछ। पारिवारिक जीवनमा केही सामान्य मतभेद देखिन सक्छ। आफ्नो क्रोध र बाणीमा नियन्त्रण राख्न सके आजको दिन निकै राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब नवौँ राशि धनु राशि। धनुराशि व्यक्तिहरूका लागि आज तपाईँको भाग्यले पुनः साथ दिनेछ। रोकिएका महत्त्वपूर्ण कामहरू अचानक बन्न थालेछन्। उच्च पदस्थ व्यक्तित्वहरूसँगको भेटघाटले तपाईँको करियरमा ठूलो सहयोग पुर्याउनेछ र आत्मविश्वास बढाउनेछ।
आर्थिक लाभका नयाँ ढोकाहरू खुल्नेछन्। वैदेशिक व्यापार अथवा विदेशी लगानीबाट राम्रो नाफा कमाउन सक्नुहुनेछ। सेयर बजारमा रुचि राख्नेहरूका लागि आजको ग्रहदशा निकै अनुकूल रहेको छ, फलदायी देखिएको छ। प्रेम जीवनमा नयाँ उमङ्ग छाउने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन कर्म प्रधान रहने देखिएको छ। तपाईले गरेको ससाना प्रयासले पनि ठूलो नतिजा ल्याउन सक्नेछ। कार्यक्षेत्रमा कामको चाप भए पनि तपाईको कार्यदक्षताले गर्दा सबैको प्रशंसा पाउनुहुनेछ। आर्थिक स्थितिमा सुधार आउने दिन रहेको छ। घर, जग्गा अथवा स्थिर सम्पत्तिबाट मनज्ञ फाइदा हुनेछ। ऋणको बोझ भएका व्यक्तिहरूले आज केही राहत पाउने देखिन्छ। नयाँ बचतको योजना बनाउन सक्नुहुनेछ। पारिवारिक जिम्मेवारीहरू बढ्न सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज कला, साहित्य र प्रविधिको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि विशेष दिन हुनेछ। आर्थिक लाभका अवसर प्रशस्त पाउनेछन्। साझेदारीमा गरिएका व्यवसायबाट पनि राम्रो मुनाफा हात पर्नेछ। नयाँ वस्तु खरिद गर्ने योग पनि आज रहेको छ। खर्च भए पनि आम्दानीको स्रोत बलियो बन्नेछ, जसले गर्दा तपाईँले चिन्ता लिनुपर्ने अवस्था रहेको छैन। पारिवारिक सम्बन्धमा नयाँ उचाइ हासिल हुनेछ। जीवनसाथीसँगको सम्बन्ध झन मधुर बन्नेछ, सुमधुर बन्नेछ। दुवैजना मिलेर नयाँ कामको सुरुवात गर्न सक्नुहुनेछ। सन्तान पक्षबाट पनि आज खुसीको खबर प्राप्त हुने देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज मनमा केही दुविधा उत्पन्न हुन सक्ने देखिन्छ। त्यसैले महत्त्वपूर्ण निर्णय लिनुअघि अग्रजको सल्लाह लिँदा राम्रो हुनेछ। काममा एकाग्रताको कमी हुनेछ। ध्यान दिएर लागेमा सफलता सम्भव रहेको छ। आर्थिक रूपमा आजको दिन मध्यम रहनेछ। अनावश्यक खर्च बढ्न सक्ने भएकाले बजेट मिलाएर बनाएर चल्नु निकै राम्रो हुनेछ। कुनै काममा लगानी गर्नुअघि बजारको अवस्था राम्रोसँग बुझ्नुहोला। पारिवारिक वातावरण शान्त रहने देखिन्छ। आमा अथवा परिवारका वृद्ध सदस्यको स्वास्थ्यमा निकै ध्यान दिन आवश्यक रहेको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मिथुन राशिमा, चन्द्रमा कुम्भ राशिमा रहनेछन्। त्यसैले आज दक्षिण बाहेक अन्य दिशाको यात्रा नगर्दा नै राम्रो हुनेछ। आज पश्चिम, पूर्व र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। त्यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:10 देखि 6:55 सम्म उद्योग बेला रहनेछ। बिहानमा 6:55 देखि 8:39 सम्म चहर बेला रहनेछ। बिहानमा 8:39 देखि 10:23 सम्म लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 10:23 देखि 12:07 सम्म अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। मध्याह्नमा 12:07 देखि दिनमा 1:51 सम्म काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 1:51 देखि 3:35 सम्म शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 3:35 देखि 5:19 सम्म रोग बेला रहनेछ भने दिनमा 5:19 देखि साँझमा 7:03 सम्मको समय फेरि उद्योग बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 7:03 देखि 8:19 सम्म चहर बेला रहनेछ। साँझमा 8:19 देखि 9:35 सम्म लाभ बेला रहनेछ। राति 9:35 देखि 10:51 सम्म अमृत बेला, राति 10:51 देखि 12:07 सम्म काल बेला रहनेछ। यसै गरी राति 12:07 देखि 1:23 सम्म शुभ बेला, राति 1:23 देखि 2:39 सम्मको समय रोग बेला रहनेछ। राति 2:39 देखि 3:55 सम्म उद्योग बेला रहनेछ भने राति 3:55 देखि भोलि बिहानमा 5:11 सम्मको समय फेरि चहर बेला रहनेछ। यसमा चहरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 4:30 देखि साँझमा 6 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।